चिल्ला कुराको पछि लागेर, मुटु रेट्ने छुराको पछि लागेर, तिम्रा चिल्ला कुराको पछि लागेर, मुटु रेट्ने छुराको पछि लागेर मैले मेरो स्वतन्त्रता हनन गरिसके, सिन्दुर पोते चुराको पछि लागेर।
नेपाली मुक्तकलाई खोजेर र मागेर वाचन गर्ने एउटा अभियान कार्यक्रम मुक्तक सरोवर, मात्र युवराज लामिछानेको साथमा हरेक आइतबार राति 8 बजेपछि मुक्तक सरोवरको फेसबुक पेजमा सुन्न नभुल्नुहोला।
छोरा मात्रै चाहिन्छ भन्ने बाआमाको दिल थियो, शिक्षित भएर पनि मस्तिष्क भने शिथिल थियो। छोरा मात्रै चाहिन्छ भन्ने बाआमाको दिल थियो, शिक्षित भएर पनि मस्तिष्क भने शिथिल थियो। छोरी भएको कारण भ्रूण हत्या भयो जसको। छोरा मात्रै चाहिन्छ भन्ने बाआमाको दिल थियो, शिक्षित भएर पनि मस्तिष्क भने शिथिल थियो। छोरी भएको कारण भ्रूण हत्या भयो जसको। आमा महिला अधिकारकर्मी, बाबु वकिल थियो। नमस्कार अनि हार्दिक स्वागत टक्राउन चाहन्छु कार्यक्रम मुक्तक सरोवरको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्णलाई। सुरुवातमै अजय अनमोल पोखराका मुक्तकारको मुक्तक वाचन गरिसकेको छु। सदाझैँ आज पनि तपाईँहरूकै मुक्तकलाई वाचन गर्नेछु। यो क्रमलाई सकेसम्म हामीले निरन्तरता दिने प्रयास गर्नेछौँ र आजको श्रृङ्खलामा भने मैले दुईजना मुक्तकारहरूलाई लिएको छु। पोखराका अजय अनमोल हुनुहुन्छ, त्यस्तै गरी मकवानपुर हेटौडाकी मुक्तकार हुनुहुन्छ निर्मला अर्याल। उहाँहरूका मुक्तकहरूलाई आजको कार्यक्रममा वाचन गर्नेछु। उहाँहरूका 10-10वटा टोटल 20वटा मुक्तकलाई आवाज भर्ने प्रयास गर्नेछु। मैले श्रृङ्खला 1 देखि श्रृङ्खला 4 सम्म दिनेश धामीजीले सङ्कलन गर्नुभएका मुक्तकहरूलाई वाचन गरेको थिएँ। दिनेश धामीले निरन्तर रूपमा मुक्तकहरूलाई सङ्कलन गर्दै पनि आउनुभएको छ। त्यो क्रमलाई पनि हामी निरन्तर रूपमा जोड्ने नै छौँ र बिचबिचमा अन्य मुक्तकारहरूलाई पनि हामीले जोड्नुपर्छ भन्ने हाम्रो साथीहरूसँग सरसल्लाह भए बमोजिम नै आज पनि दुईजना मुक्तकारहरूलाई यहाँ जोड्न गइरहेको छु। उहाँहरूका मुक्तकलाई आवाज दिन्छु। आउनुहोस्, म यो क्रमलाई अगाडि बढाउँछु। सुरुवातमा मैले अनमोलजीका पाँचवटा मुक्तकलाई वाचन गर्छु। उहाँको सुरुवातमा एउटा मुक्तक पनि वाचन गरिसकेँ मैले। त्यसपछि निर्मलाजीका पाँचवटा मुक्तक, फेरि अनमोलजीका पाँचवटा र निर्मलाजीका पाँचवटा गरेर टोटल 20वटा मुक्तकलाई आवाज दिनेछु। आँखामाथि गाजल लगाउँछौ त्यसैमाथि झन् अलिअलि लजाउँछौ त्यसैमाथि झन्। आँखामाथि गाजल लगाउँछौ त्यसैमाथि झन् अलिअलि लजाउँछौ त्यसैमाथि झन्। देख्दा नि तिमीलाई करेन्ट लाग्छ मलाई यता, देख्दा नि तिमीलाई करेन्ट लाग्छ मलाई यता, सबको सामु हात समाउँछौ त्यसैमाथि झन्। वाह। त्यस्तै गरी अजयजीको अर्को मुक्तक जोड्छु यहाँनिर। हात काटेर प्रेम पत्र लेख्दा झस्किएँ, फुल भनेर काँडामाथि टेक्दा झस्किएँ। हात काटेर प्रेम पत्र लेख्दा झस्किएँ, फुल भनेर काँडामाथि टेक्दा झस्किएँ। जसलाई मनको रानी ठानेको थिएँ, जसलाई मनको रानी ठानेको थिएँ, मध्यरातमा अर्कैसँग देख्दा झस्किएँ। त्यस्तै गरी उहाँको अर्को मुक्तक लिन्छु। मन हजुरकै हो ज्यान भए नि अरू कसैको, हुनु पर्यो बाध्यताले हिरा बनी अरू कसैको। चोखो प्रेम आँसुको भेलभित्र लुकाउँदै भन्यौ, चोखो प्रेम आँसुको भेलभित्र लुकाउँदै भन्यौ, बन्नुहोस् अब हजुर पनि अरू कसैको। कति सजिलै भनिदिन्छन् है। त्यस्तै गरी म अनमोलजीको अर्को मुक्तकलाई जोड्छु यहाँ। थियो गाउँमा चुहिने घर बाध्यता थियो, पर्नु पर्थ्यो अभावको भर बाध्यता थियो। थियो गाउँमा चुहिने घर बाध्यता थियो, पर्नु पर्थ्यो अभावको भर बाध्यता थियो। मृगौला बेचेर आमालाई बचाउनु पर्ने, मृगौला बेचेर आमालाई बचाउनु पर्ने, हुँदै होइन यो रहर बाध्यता थियो। त्यस्तै गरी म पाँचवटा मुक्तकलाई लिन्छु। निर्मला अर्याल हुनुहुन्छ हेटौँडाकी मुक्तकार, उहाँका पाँचवटा मुक्तकलाई आवाज भर्छु। खराब साथीभाइको सङ्गत बदल्नुपर्छ, धुम्रपान मद्यपानको कुलत बदल्नुपर्छ। खराब साथीभाइको सङ्गत बदल्नुपर्छ, धुम्रपान मद्यपानको कुलत बदल्नुपर्छ। कुरीति कुसंस्कार अँगालेर समाज बदलिन्न, पहिला आफ्नो विचार आदत बदल्नुपर्छ। यदि समाज बदल्नु छ भने सर्वप्रथम आफू बदल्नुपर्छ र आफ्ना बानीहरूलाई बदल्नुपर्छ भन्ने खालको भाव थियो। त्यसपछि उहाँको अर्को मुक्तक लिन्छु म। 50 पीर खुसी सय होलान्, आउँछु भन्थे कता गए होलान्। 50 पीर खुसी सय होलान्, आउँछु भन्थे कता गए होलान्, रानी बनाइ राख्छु भन्ने मान्छे आज, रानी बनाइ राख्छु भन्ने मान्छे आज कुन रानीको राजा भयो होलान्। यो धेरैको प्रश्न पनि हो। रमाइलो मुक्तक थियो। हिजो सम्बन्ध जोड्नेहरूले विभिन्न किसिमका वाचाहरू गर्छन्, तर ती वाचाहरू पुरा नगरिकन मान्छेहरू गायब हुन्छन्। यस्तै यस्तै भाव थियो। उहाँको अर्को मुक्तक छ, जलेर खरानी भो घर सिद्धियो, सपना भत्कियो रहर सिद्धियो। जलेर खरानी भो घर सिद्धियो, सपना भत्कियो रहर सिद्धियो, बाँकी छैन केही बाँचेर के गर्नु, बाँकी छैन केही बाँचेर के गर्नु, मरिन्छ कि भन्ने डर सिद्धियो। त्यस्तै गरी उहाँको अर्को मुक्तक छ, उमेर हेरेर बस्दैन, कद हेरेर बस्दैन, जागिर हेरेर बस्दैन, पद हेरेर बस्दैन। उमेर हेरेर बस्दैन, कद हेरेर बस्दैन, जागिर हेरेर बस्दैन, पद हेरेर बस्दैन, आफ्नो कर्तव्य पुरा गरेकै हुन्छ, भित्ताको घडीले फुर्सद हेरेर बस्दैन। वाह, क्या मिठो मुक्तक, निकै मिठा मुक्तक लेख्नुहुन्छ उहाँले। अलिकति पाका पाराका मुक्तकहरू पनि हुन्छन् उहाँका। मैले निर्मला दिदीलाई विगतका केही वर्षदेखि चिन्दै आएको छु मुक्तकारको रूपमा। विगतमा रेडियो देवदह 106.6 मेगा हर्जबाट मुक्तक सरोवर कार्यक्रम चलाउँदादेखि नै म उहाँलाई चिन्छु। त्यसपछि म उहाँको अर्को मुक्तकलाई लिन्छु। दुःख पीडा सबै हेर्ने सुई लगाइदिनुहोस्, बरु 1 लाख पर्ने सुई लगाइदिनुहोस्। दुःख पीडा सबै हेर्ने सुई लगाइदिनुहोस्, बरु 1 लाख पर्ने सुई लगाइदिनुहोस्। घरखेत सकियो बाको सम्पत्ति सकियो, घरखेत सकियो बाको सम्पत्ति सकियो, डाक्टर साहब मलाई मर्ने सुई लगाइदिनुहोस्। यो धेरै गरिबीमा डुबेका मान्छेहरूको मनमा आउने किसिमको भाव हो यो। राम्रा मुक्तकहरू लेख्नुहुन्छ। उहाँका मुक्तकहरूलाई मैले धेरै पहिलादेखि नै वाचन पनि गर्दै आएको थिएँ विभिन्न माध्यमबाट, मुक्तक सरोवरकै माध्यमबाट होस्, रेडियोमा कार्यक्रम चलाउँदाको बेलादेखि नै म निर्मला अर्याललाई राम्रो मुक्तकारको रूपमा चिन्छु। त्यस्तै गरी म फेरि अजय अनमोलका मुक्तकहरूलाई जोड्छु। पुरानो अतीत सम्झाइदियो कुनै बेलाको, त्यही गुणको बदला लियो कुनै बेलाको। पुरानो अतीत सम्झाइदियो कुनै बेलाको, त्यही गुणको बदला लियो कुनै बेलाको। जसले मेरो सिसाको घरमा पत्थर हान्यो अहिले, जसले मेरो सिसाको घरमा पत्थर हान्यो अहिले, उही नै घनिष्ठ साथी थियो कुनै बेला। वाह, आफ्नाहरूले नै यो चोट दिने भनेको। अजय अनमोल पनि निकै मिठा मुक्तक लेख्नुहुन्छ। उहाँसँग पनि धेरै लामो समयदेखिको चिनजान छ, मुक्तकिलो चिनजान, यो मुक्तकले नै चिनजान गराएको हो उहाँसँग पनि। उहाँको अर्को मुक्तकलाई पनि म जोड्छु। प्रेमको अनौठो परिभाषा दियौ कसरी भुल्न सक्छु, मायाको बदला घृणाले लियौ कसरी भुल्न सक्छु, दुश्मनलाई पनि त हरक्षण सम्झिरहेको हुन्छु भने, दुश्मनलाई पनि त हरक्षण सम्झिरहेको हुन्छु भने, तिमी त मुटुको धमनी थियौ कसरी भुल्न सक्छु। त्यस्तै गरी उहाँको अर्को मुक्तक छ, फुलको मुटुमा अटाउन मेहनत गरियो, हरदम फुललाई सताउन मेहनत गरियो। फुलको मुटुमा अटाउन मेहनत गरियो, हरदम फुललाई सताउन मेहनत गरियो, आफ्नोहरू चुहिने लोटाको पानी झैँ रित्तिँदै गएका छन्, आफ्नोहरू चुहिने लोटाको पानी झैँ रित्तिँदै गएका छन्, बस पराईलाई आफ्नो बनाउन मेहनत गरी। निकै मिठो। त्यस्तै गरी उहाँको अर्को मुक्तक छ, मन मुटु जताततै आधा भेटिन्छन्, नम्र बोलीसँग जहिल्यै सादा भेटिन्छन्। मन मुटु जताततै आधा भेटिन्छन्, नम्र बोलीसँगै जहिल्यै सादा भेटिन्छन्। प्रेमभन्दा ठुलो विवाह हुने भए किन, प्रेमभन्दा ठुलो विवाह हुने भए किन, मन्दिरहरूमा कृष्णसँगै राधा भेटिन्छन्। निकै मिठो। अर्को मुक्तक छ अजय अनमोलको, म गरिब तिमी धनी गाह्रो हुने रहेछ, फेरि प्रेम छुट्छ भनी गाह्रो हुने रहेछ। म गरिब तिमी धनी गाह्रो हुने रहेछ, फेरि प्रेम छुट्छ भनी गाह्रो हुने रहेछ। हिरा जस्तो सम्बन्ध पित्तल हुने डरले, हिरा जस्तो सम्बन्ध पित्तल हुने डरले मन पराउँछु भन्न पनि गाह्रो हुने रहेछ। मन पराउँछु भन्न पनि गाह्रो हुने रहेछ। निकै मिठो मुक्तक थियो अजय अनमोलको। अजयजीका मैले 10वटा मुक्तक वाचन गरिसकेँ। त्यस्तै गरी म निर्मला अर्यालजीका मुक्तकलाई जोड्छु यहाँनिर। जिन्दगी सकियो कहानी सकियो, रुँदा रुँदै आँखाको पानी सकियो। जिन्दगी सकियो कहानी सकियो, रुँदा रुँदै आँखाको पानी सकियो। परदेश गएको छोरा कहिल्यै फर्केन, पर्खाइमा बुहारीको जवानी सकियो। उहाँको अर्को मुक्तक छ, गरेकै हो स्याहार सुसार लागेन, जति गर्दा नि बिमार पार लागेन। गरेकै हो स्याहार सुसार लागेन, जति गर्दा नि बिमार पार लागेन। झन्झन गहिरो भो पिरतीको घाउ, झन्झन गहिरो भो पिरतीको घाउ, केही गरे यो दिलको उपचार लागेन। निर्मलाजीको अर्को मुक्तक छ, सकी नसकी गर्नुपर्ने काम हुन्छ प्रवासमा, न फुर्सद मिल्छ न आराम हुन्छ प्रवासमा। सकी नसकी गर्नुपर्ने काम हुन्छ प्रवासमा, न फुर्सद मिल्छ न आराम हुन्छ प्रवासमा। लाग्दो होला पैसा फल्ने ठुलै रुख छ, लाग्दो होला पैसा फल्ने ठुलै रुख छ, काम अनुसारको न त दाम हुन्छ प्रवासमा। त्यस्तै गरी अर्को मुक्तक छ, किसान लागि पर्दछ, किसान लागि पर्दछ, कसरी हुन्छ के गरी हुन्छ, मौसम अनुकूल परे पो अन्न भकारीभरि हुन्छ। चाहिने बेलामा मल बिउ पाइँदैन सरकार, चाहिने बेलामा मल बिउ पाइँदैन सरकार, चाहिने बेलामा मल बिउ पाइँदैन सरकार भनेर मात्र कृषिमा क्रान्ति खोइ कसरी हुन्छ। पक्का पनि। अर्को मुक्तक छ निर्मलाजीको, भर्खर भर्खर मायामा पर्दाको मजा अर्कै हुन्छ, सँगसँगै मायाको भेल तर्दाको मजा अर्कै हुन्छ। भर्खर भर्खर मायामा पर्दाको मजा अर्कै हुन्छ, सँगसँगै मायाको भेल तर्दाको मजा अर्कै हुन्छ। रिसाइरहन्छौ सधैँ तिमी नभन न प्रिय, रिसाइरहन्छौ सधैँ तिमी नभन न प्रिय, जानी जानी तिमीसँग झगडा गर्दाको मजा अर्कै हुन्छ। अवश्य पनि प्रेमी प्रेमिकाहरू झगडा गर्दा पनि मजा हुन्छ कि उनीहरू जिस्किरहेका हुन्छन्, त्यो झगडाबाट पनि मजा लिइरहेका हुन्छन् कतिपय अवस्थामा। यस्तै शब्दहरूलाई कोर्नु भएको थियो निर्मला अर्यालजीले। धन्यवाद दिन चाहन्छु दुवैजना मुक्तकारहरूलाई, उहाँहरूले मुक्तक उपलब्ध गराइदिनु भएको थियो मलाई। तपाईँहरूका मुक्तकलाई पनि यसरी नै हामी वाचन गर्दै अगाडि जानेछौँ। तपाईँहरूको साथ माया सदैव रहिरहोस् यति भन्न चाहन्छु र आजको यो श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। अर्को श्रृङ्खलामा फेरि नयाँ मुक्तकारहरूका नयाँ मुक्तकलाई लिएर तपाईँहरूको माझमा उपस्थित हुनेछु। हस्, धन्यवाद। तपाईँको समय शुभ रहोस्।
नेपाली मुक्तकलाई खोजेर र मागेर वाचन गर्ने एउटा अभियान कार्यक्रम मुक्तक सरोवर।